छ कि सानो ठुलो छ अनि माथि गएर
यसपालि यो ड्रेन पनि ठुलो बनाउनु पर्छ।
होइन, ठुलै हो कि, तर माथि कहाँनिर ब्लक छ के।
होइन, योभन्दा ठुलो बनाउनु पर्छ।
हजुर,
यता भन्दा आउनु भएको छ अघि उहाँले चाहिँ के दुई शब्द बोलेर केही चिज
यहाँ मेयर साहब फेरि उता गाडी बिग्रियो हेर्नु जाने भन्दै हुनुहुन्छ कि, अलिक छिटो आइदिनु होला।
ए के हो यो? के हो यो?
ए ल ल ल ल
तपाईँको यो चक्कुले हान्दा पनि छेडिँदैन यो।
बुलेट प्रुफ भेस्ट हो कि के हो?
भोलि तपाईँ यस्तो यो दिँदाखेरि
यो चाहिँ मेरो दाइ एउटा कोरियामा हुनुहुन्थ्यो, अनि कोरियाबाट अस्ति नेपाल आउनुभयो, तर अलिक फुर्सद नभएर उहाँ चाहिँ फेरि उता काठमाडौँ फर्किनु भयो आफ्नो स्वास्थ्यको लागि।
म आउँदैछु त्यता, आउँदैछु, म आउँदैछु, आउँदैछु, म त्यता आउँदैछु है, आउँदैछु ल, आउँदैछु, म आउँदैछु 5-10 मिनटमा।
त्यसपछि अनि उहाँ चाहिँ हाम्रो मेयर साहबको एकदमै फ्यान हुनुहुन्छ, अनि मेयर साहबको भिडियोहरू हरेक कुराहरू हेरिराख्नुहुन्छ, अनि उहाँ त्यहाँनिर कमेन्ट अथवा लाइक अथवा सपोर्टर भनौँ न, हरेक कुराहरू अनि गर्नुहुन्छ।
हजुर हजुर।
त्यही भएर उहाँ चाहिँ एकदमै शुभचिन्तक।
को हो, को भन्नुभयो?
मेरो दाइ भोपाल चामलिङ राई
ए कहाँ हुनुहुन्छ नि अहिले?
अहिले चाहिँ काठमाडौँ हुनुहुन्छ, कोरियामा हुनुहुन्थ्यो 5 वर्ष 10 महिना सकेर अनि फेरि नेपाल आउनु भएको छ।
कोरिया।
फेरि उहाँ अब जान लाग्नु भएको छ। अनि त्यो कारणले गर्दाखेरि
ए एकैछिन ल, एउटा जरुरी आयो, एकैछिन ल, जरुरी आयो।
धरान 11बाट आएको। मेरो दाइ चाहिँ उदयपुर हुनुहुन्छ, खास उहाँको घर चाहिँ अहिले चाहिँ, अनि म चाहिँ उहाँको माइला भाइ। अनि त्यस कारणले के अरे दाइले चाहिँ हाम्रो मेयर साहबको एकदमै वर्णन गर्नुहुन्छ। अनि त्यो अहिले दक्षिण कोरियाबाट चाहिँ भर्खरै नेपाल आउनुभएको, फेरि जाने प्रोसेसमा हुनुहुन्छ।
ए अँ
अनि त्यस कारणले गर्दाखेरि अनि उहाँले चाहिँ अलिकति मेयर साहबको लागि केही दिउँ भनेर अनि यो गरेर, यो चाहिँ कस्तो भने एन्टी नाइफ भन्छ, मतलब चक्कु छुरीहरूले यस्तोहरूले नकाट्ने, मतलब मान्छेलाई क्षति नगर्ने त्यो टी सर्ट एउटा पठाउनु भएको छ।
ठिक छ, ठिक छ हजुर।
यो चाहिँ म मेयर साहबलाई
ए ल ल, हस् हस्, thank you thank you thank you. ल यो अच्छा के खालको रहेछ यो? यस्तो अचम्मको अचम्मको वस्त्र के आयो यस्तो?
मैले एन्टी नाइफ भन्छ। यो चाहिँ चक्कु छुरीहरूले चाहिँ हजुर
काट्दा काटिँदैन।
ए
नकाटिने नछेडिने सेफ्टीको लागि भनौँ न।
ए के रहेछ हौ यो यस्तो?
अहिले नयाँ
त्यो अलिकति सुरक्षामा यस्तो भयो भने
के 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 थोक आउनु थाल्यो यस्तो खालको? यो माकुराको जालबाट बनाएको हो कि के हो? माकुराको जालबाट बनाएको पनि त्यस्तो हुन्छ भन्दै थियो।
हजुर केबाट भएको चाहिँ थाहा भएन।
अचम्म खालको।
एन्टी नाइफ है?
ल हुन्छ ल, एन्टी नाइफ
हजुर एन्टी नाइफ। हजुर
हजुर जहिले तहिले अब
हुन्छ। हस् हस्, धन्यवाद छ सरलाई। के अरे उहाँ हाम्रो सेन्ड गर्नुहुने को भन्नुभयो?
दाईको नाम चाहिँ भोपाल चामलिङ राई हो। हजुर हजुर मेरो चाहिँ विशाल राई।
भोपाल चामलिङ सरलाई धन्यवाद। सरको नाम चाहिँ विशाल राई। विशाल राई मार्फत भोपाल चामलिङ सरले यो एक खालको चिनो भनौँ न, यो त लगाएर त के हिँडिन्थ्यो होला र यस्तो रहेछ है भन्ने विशेष सेफ्टी हो।
हजुर हजुर सेफ्टी त्यस्तो आवश्यक परेको
सेफ्टी हो, लगाएर त के हिँडिन्थ्यो र भनेको नि।
हजुर
ठिकै छ, के अरे धन्यवाद तपाईँलाई है, उहाँलाई पनि धन्यवाद छ। कोरिया हुनुहुन्छ उहाँ?
अहिले चाहिँ नेपाली हुनुहुन्छ, कोरिया जान अब यो 19 गते चाहिँ कोरिया फर्किँदै हुनुहुन्छ, अहिले काठमाडौँ हुनुहुन्छ।
ए ए कहाँ हुनुहुन्छ नि उहाँ? ए ए ए ल, उहाँलाई धन्यवाद छ है त। हस्, thank you. ल के अरे बस्नु हजुर, बस्नु है। त्यो ऊ अलिक ठुलो खालको
हजुर, यहाँ तपाईँको प्रतीक्षामा।
भन्दा पनि
हजुर
दुईको तलबाट राख्यो कि अनि तिनको माथिबाट दुईको तल राख्यो अनि माथिबाट डेढकोले गर्दाखेरि चाहिँ
हामी मात्रै हो, के गर्नुपर्ने तपाईँ मेडिएटर होइन तपाईँ?
होइन हजुर, होइन के गर्नु त? ल म भन्छु नि त,
होइन, के गर्नुपर्ने
ल ल
म भन्छु।
तपाईँले उ गर्नु। हामी अलिकति चाहिँ अब सुम्निमा पार्वलको विषयमा अलिकति केही रकमहरू सहयोग गर्ने इरादाले हो।
ए हुन्छ, ए हुन्छ हुन्छ हुन्छ, ए ल ल म भन्छु है।
त्यो दत्तज्यू पो यहाँ रहेछ।
अहिले हामी यो एउटा के अरे एज युजुअल बिहानको कार्यक्रममा यहाँ भेला भएको छौँ। आज चाहिँ विशेष अतिथिज्यूहरू हाम्रोमा यहाँ आउनु भएको छ।
यहाँ खुट्टा ननिकाल्नुहोस् है, मेरो जुत्ता भिजेर यहाँ।
मेयर साहब thank you, हजुर बिजी हुनुहुन्थ्यो, फेरि एकछिन उहाँलाई के अरे हजुरको यहाँ उपस्थितिको लागि धेरै धन्यवाद।
ठिकै छ, हजुर।
अनि एकदम टाढोबाट आज हाम्रो आदरणीय हाम्रो साहब क्याप्टेन नारायण प्रसाद राई उहाँ चाहिँ भोजपुरवासी हुनुहुन्छ कि के अरे उहाँ चाहिँ, तर यहाँ चाहिँ अहिले काठमाडौँ धरान बस्नुहुन्छ।
हजुर, भोजपुर हो, भोजपुर आमचोक गाप।
अनि हजुर, विशेष गरेर के अरे उहाँ सरले चाहिँ हाम्रो यो अनगोइङ अहिलेको सुम्निमा पारुहाङको प्रोजेक्टको लागि केही डोनेसन लिएर आउनु भएको छ।
ए
साथसाथै उहाँको एउटा कृति पनि लिएर आउनु भएको जस्तो लाग्छ मलाई। यो हस्तान्तरण गर्नुको लागि मेयर साहबलाई अहिलेसम्म यहाँ पर्खाएर राखेको छु र यसको लागि अब हजुरले केही भनिदिनुहुन्छ कि भनिदिएपछि अब मेयर साहबलाई त्यो
त्यो हाम्रो साइज कत्रो छ जालीको, त्यो 19 थान जालीको
त्यहाँदेखि मेयर साहबको।
हजुर
हजुर, हवस् ल। उपस्थित हाम्रो धरान उपमहानगरपालिकाको मेयरज्यू अनि क्याप्टन साहब, अरू उपस्थित हाम्रो भाइहरू,
त्यो ल ल त्यो के अरे त्यो माथि उसमा संसारको बादमा त्यो रक गार्डनमा राख, अहिले बिहान झारेर आऊ है।
आज अलिक टाढै भन्दा पनि काठमाडौंबाट मात्रै आएको हो र पनि एउटा ढुङ्गाले दुईटा चरा मारौँ भनेर म गाउँ पनि जानुपर्ने थियो र यो इरादा पहिलादेखि थियो।
ल ल त्यसपछि है त, ल माथि लग्यो लैजा।
अनि मेयर साहबलाई पहिला सुरुवातदेखि नै पसिना र ससिना त्यो खोलातिर दगुरी हिँडेको देखेको थिएँ र सुरुमा मैले अरू त होइन 10,000 जति ल खाजा खाने भनेर मेरो भान्जा मार्फत उहाँलाई सहयोग गरेका थिएँ।
हजुर
त्यसको बादमा पनि अरू अरू सबै हेर्दै गएँ। मुख्य कुरो त उहाँले पोखराबाट यहाँ धरानवासीको लागि, हाम्रो जनताको लागि पानी ल्याउनै ठुलो कुरा जस्तो लाग्यो र त्यसमाथि फेरि अहिले सुम्निमा पारुहाङको प्रोजेक्ट उहाँले निकाल्नु भएको रहेछ र त्यही प्रोजेक्टमा चाहिँ एउटा सानो इँटा भए पनि थपिदिउँ भन्ने इरादाले यहाँ आएको हो र म पनि अहिले हतार हतार अहिले छिटै जानुपर्ने छ। म भन्दा पनि मेयरज्यूलाई साह्रै हतार रहेछ बुझेको अनुसार, तर म अलिकति आज ढिलो भयो कारण हिजोको पानीले यताउति। तर जे होस्, मेरो परिवारबाट म क्याप्टन नारायण प्रसाद राई, मेरो श्रीमती ओम्पीमाया राई, मेरो ज्येष्ठ पुत्र, तपाईँको नाम भन्नु भन्नु, छोराहरूको चाहिँ भन्नु, ज्येष्ठ पुत्र गङ्गाराम राई र बुहारी जुना राई, माइला भीमदल राई, बुहारी जमुना राई, साइला प्रेमराज राई, बुहारी सावित्र राई, काइला नवीन्द्र राई, बुहारी कमला राई र कान्छा डाक्टर दिपराज राई र बुहारी डाक्टर इन्डिया राई।
हजुर हजुर, प्लिज प्लिज हजुर। ल यहाँबाट
र मेरो जम्मा नातिनीहरू भन्दाखेरि 7 जना छन्। सबैको नाम यहाँ त लेखेको छ, जसलाई अब उहाँलाई देखाउनु पर्ला। नातिहरू दुई भाइ गर्दा हामी जम्मा 21 जनाको परिवारबाट अघि नै मैले भने सुम्निमा पारुहाङको नाममा एउटा सानो इँटा थप्नुको लागि यहाँ हाम्रो मेयरज्यूलाई हस्तान्तर गर्नुको लागि आएको हो। र हाम्रो सुम्निमा पारुहाङले हाम्रो मेयरज्यूले जुन चाहिँ अहिलेसम्म मार्गदर्शन गरेर हाम्रो जनताको धरानको जनता अनि देशको लागि एकदम सराहनीय काम गर्नुभएको छ। अझै पनि हाम्रो सुम्निमा पारुहाङले राम्रोसँग मार्गदर्शन दिउन्, उहाँको भविष्य अझै राम्रो होस्। जति पनि उहाँले काम गर्नुहुन्छ सबै सुम्निमा पारुहाङको साथले उहाँको सफल होस् भन्ने कुरा राख्दै यहाँ म सानो कुरा चाहिँ यति नै राखेँ। मेरो परिवारको अर्को राखेँ। अनि अर्को मेरो भतिजिनी शोभा राई, उहाँको श्रीमान रणबहादुर राई एक्स सिग्नल्सको र उहाँको छोरा एकजना सुविद्या राई छ, उहाँहरूबाट पनि अलिकति रकम छ र उहाँले अब अवश्य टिप्नुहुन्छ भन्ने मेरो इरादा छ। र अन्तमा जे भए पनि उहाँले गर्नुभएको कामहरू अहिलेसम्म सुन्दा र देख्दा एकदमै राम्रो काम सुन्नुमा आएको छ। र भनाइ छ बुढा पाखाहरूको तिनवटा कुरा चाहिँ साह्रै याद गर्नुपर्छ अरे। त्यो चाहिँ इमान्दार, हिसाब अनि पिसाब, सरी यो चाहिँ अलिक अन्यथा नमान्नु, यो तिनवटा कुरा चाहिँ सधैँ याद गर्नुपर्छ अरे भन्ने बुढापाकाहरूको मैले कुरा सुनेको हो। र यही कुरा चाहिँ सबैले अब याद गर्यो भने मेरो विचारमा सबैमा ठिक होला। र त्यति भन्दै पहिला नम्बर कुरो यो दिउँ कि यो दिउँ, यो दिउँ होला।
एउटै दिनु।
यो चाहिँ अब सेउली राखे सुकी जाला अरे, ढुङ्गा राखे लडी जाला अरे, अनि मुन्द्रोको सट्टा एउटा हजुरलाई यो किताबको उपहार।
यो चाहिँ मलाई हस् हस्, ल यसरी चाहिँ दिनुहुन्छ।
ल
ल हस्, धन्यवाद।
यो चाहिँ एउटा यो औँसीको।
टोटल कति छ टोटल त्यो पनि भनिदिनुहोस् है।
मेम्बर यता आउनुहोस्, तपाईँले लिने होला।
यहाँ मेरो परिवारसँग हामीले जम्मा
उहाँले लिनु।
3,05,000, सरी 3,09,500 र 5 रुपियाँ छ। गिन्नुहोस् हजुर, छैन भने फेरि थप्नु पर्ला।
त्यस्तो त्यस्तो आवश्यक पर्दैन,
गिन्नुहोस् न, एउटा, दुईटा,
तिनवटा।
तिनवटा, अर्कोमा यहाँ छ। यो चाहिँ गर्नुहोस्, यहाँ 9 5 5 छ है हजुर।
9000।
पर्दैन पर्दैन।
ल यो चाहिँ हजुरलाई, हजुरको उसमा मैले उहाँहरूलाई हस्तान्तरण गरेँ।
त्यो सुपको त्यो खदा छ, त्यो सुम्निमा पारुहाङले लगाइदिने खदा छ
एकछिन अब अर्को कुरामा जाउँ।
त्यहाँ माथि।
सरी, तपाईँ आज धेरै बिजी छ अरे भन्ने सुने,
यो बाढी उसले बाढी पहिरोले गर्दा अलिकति।
पानीले गर्दा हामी पनि त्यसैले गर्दा अलिक ढिलो भयो, माफ गर्नु होला। अनि अर्को कुरा अब मैले
भित्रको हेर्नु त, भित्र
अघि नै भने, मेरो भतिजिनी, मेरो माइला दाईको छोरी कान्छी शोभा माया,
मै कुद्नुपर्छ।
हजुर
उहाँको श्रीमान चाहिँ एक्स नै हो, उहाँ गोर्खा सिग्नल्सको हो।
यो
अहिले उहाँहरू रणबहादुर राई र शोभामाया राई र उहाँहरूको एउटा छोरा छ सुविज्ञ राई, उहाँहरू हाल युकेमा हुनुहुन्छ। उहाँहरूको बसाइ चाहिँ यहीँनिर
अब एकछिन रेडी बनाइराख्नु, एकछिन रेडी बनाइराख्नु, मैले बोल्न।
एलम्बर मार्ग धरान 17। उहाँले उता हेर्नु हुँदैछ र मैले अलिक रोकेको। धरान 17 बीच गोपा होइन,
यलम्बर मार्ग बिचको
बीच गोपामा उहाँहरूको बासबस्ता छ त्यहाँ, तर हालमा उहाँहरू युकेमा हुनुहुन्छ। उहाँहरूको मार्फत चाहिँ यहाँ 1,05,505 रुपियाँ छ। गर्नुहोस् है हजुर, लुङ्गा अरे पक्का गर्नुहोस्, त्यहाँ छैन भने त फेरि थप्नु पर्यो।
होइन, अहिले यहाँ लेखामा हुन्छ।
हजुर हजुर ल। अनि हजुरलाई पनि एउटा उहाँलाई मात्रै दियो भनेर गुनासो गर्नुहुन्छ होला भनेर दत्त कुमार लिम्बू भने तपाईँ, हजुरलाई पनि यो एउटा
हजुर,
ल
Thank you.
मैले अहिले उहाँलाई पनि
ल sir, thank you very much हजुर।
हजुरको नाम त यस्तै छ, यसमा मेरो जानेको बुझेको भोगेको कुराहरू, मेरो लेखापढी केही होइन, म अब कख त धुलोमा पढेको हो, अब तपाईँहरूले छक्कै पर्नुहुन्छ होला।
धन्यवाद सर।
र पनि यो एउटा सानो लेखेको हो र यो चाहिँ लेफ्टिनेन्ट पुनेन्द्रलाई, यहाँ पुनेन्द्रलाई दिइदिनु।
पुनिन्द सरलाई हजुर, म उहाँलाई हजुर यो पुनिन्द साहबको लागि साहबले दिनुभएको हो हजुर।
हजुर
ल के अरे
ल। अनि म यति भन्दै हजुरको उहाँको पनि एकदम व्यस्त रहेछ,
एकछिन मेयर साहब यता पनि आउनु भएको छ।
उहाँ एकदम व्यस्त रहेछ, त्यस कारणले मेरो
ठिक छ, म उहाँलाई चाहिँ खदा लगाइदिइहाल्छु। सबैलाई आउनुहोस् न यता। हुन्छ, म यहाँलाई हुन्छ हुन्छ हुन्छ
भनाइ चाहिँ यहीँ राखौँ कि के गर्नु मेयर साहब?
अहिले लेखिदिनु होइन,
सर, धन्यवाद।
हजुर धन्यवाद।
यहाँ सुनाइराख्नु।
ल यो खदा चाहिँ काठमाडौँबाट पठाइदिनु भएको र यो सुम्निमा पारुहाङको लागि सहयोग गर्नेहरूलाई चाहिँ सबैलाई लगाइदिनु है भन्ने अनुरोध छ उहाँहरूको छ है।
हजुर म पनि खादा ल्याउँ भनेको काठमाडौँमै भुलेछु। हजुर हजुरको शुभ नाम? म नारायण कृष्ण राई।
यता
ल यता आउनुहोस् हजुर।
कुन
एकजना नानी,
को को हुनुहुन्छ?
ए कतिवाला तपाईँ?
एकजना अर्को
नमस्कार तपाईँ।
मेरो श्रीमती
हजुर हजुर बुझेँ मैले। यो यहाँ मेरो बुवाले
ल
छोरी।
ए ल
म टेन्जियार हो, मेरो पुरानो नम्बर होइन, मेरो सेभेन हो, मेरो पुरानो नम्बर चाहिँ 21150810।
मैले हस्, म केही कुरा राख्छु अनि म जान्छु ल है, किनभने होइन एकछिन न, होइन म गइसकेर पनि भइहाल्छ होइन।
हजुर सरी ल हजुर
के अरे धन्यवाद दिन चाहन्छु यहाँहरू सबैलाई। अलि हतारो चाहिँ किनभने त्यो बाढी पहिरोले हिजो ठुलो जनधनको क्षति छ अनि त्यहाँ कुद्नुपर्ने स्थिति हो बिहानै।
हो एकदम दुःखद।
र के भन्छ अरे यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, यो सहयोग लिएर आउनु भएको छ एका बिहानै हामीलाई खोज्दै होइन। अनि हामी खुसी छौँ, यो एउटा महान कार्य गर्दैछौँ जस्तो लाग्छ। त्यही भएर नै यहाँहरू जस्तो मान्छेले सहयोग पनि लिएर बिहान बिहानै आउनु भएको छ। हामीले यो के अरे श्रम जनसहभागिताको एउटा के अरे नेक्स्ट लेभलको काम हामीले गरिराखेका छौँ धरानमा होइन। खास त काम भन्ने बजेटले गर्ने हो, सरकारले ट्याक्स बनाउँछ, त्यहाँबाट चाहिँ योजना अनुसारको गर्ने हो। तर धरानमा चाहिँ त्यो बाहेक पनि हाम्रो काम एक्स्ट्रा काम हामी गर्छौँ श्रमबाट, सहभागिताबाट, र त्यहीबाट चाहिँ हाम्रो सुम्निमा पारुहाङको प्रतिमा पनि हामी बनाउँदैछौँ। त्यसो भएको कारणले हामीले चाहिँ नि सहयोग आह्वान गरेका छौँ र त्यसलाई बुझेर धेरै बुझाइराख्नुपर्छ भन्ने मलाई लागेको छैन। त्यसलाई बुझेर यहाँहरूले चाहिँ नि सहयोग लिएर आउनु भएको छ। खुसी लाग्छ यो हाम्रो अभियानमा सबैको साथ सहयोग रहिरहेको देख्दाखेरि बुझ्दाखेरि। पूर्ण सरलाई धन्यवाद दिन चाहन्छु, उहाँ एउटा मिडिएटरको रूपमा यहाँहरूलाई यहाँसम्म लिएर आउनु भएको छ। हाम्रो सरलाई धन्यवाद छ, सरलाई धन्यवाद, म्यामहरूलाई धन्यवाद छ, हाम्रो भान्जीलाई पनि धन्यवाद छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। सधैँभरि जुटिरहौँ होइन, र जुटेर चाहिँ काम गरिरहौँ भन्ने हो, र त्यसमा हामी सबैको सहयोग रहन्छ नै भन्ने मलाई लागेको छ, रहिराखेको पनि छ। अब यो एउटा किताब मैले राम्रो लाग्यो, यो यसको टपिकै I mean like the name नै राम्रो छ यो अगाडिको होइन। यहाँभित्र पक्कै पनि तपाईँहरूको कथा व्यथा होइन, तपाईँको आफ्नो सिङ्गल के अरे जीवनको के अरे एउटा हुन्छ नि आफ्नो जीवनको कथा पनि होला यहाँ, साथै एउटा तपाईँ मार्फत एउटा लाउरेले होइन किन लाउरे लाग्नुपर्ने, के भएर लाग्नुपर्ने र उसले जीवनभर कस्तो जीवन जिएको हुन्छ होइन, कति दुःख गरेको हुन्छ लाउरेले भन्दाखेरि चाहिँ लाउरे होइन यसो पैसा धेरै कमाउँछ भन्ने बुझिन्छ हाम्रो नेपाली समाजमा। तर लाउरेले जतिको दुःख अरूले गर्छ जस्तो मलाई चाहिँ लागेको छैन होइन। त्यसरी चाहिँ यहाँहरूले जीवन के अरे व्यतीत गर्नु भएको छ र आफ्नो परिवार साथै समाजलाई पनि योगदान गर्नुभएको छ होइन। लाउरे चाहिँ कस्तो रहेछ भने सोसाइटीको लागि नै अत्यन्तै धेरै सहयोगी हुँदो रहेछ। मैले चाहिँ यो एक्सपिरियन्स गरेँ। म इलेक्टेड भएदेखि हामीलाई जति पनि सहयोगहरू प्राप्त भएको छ धरानमा विभिन्न विकासको काम गर्नको लागि, त्यसमा दिल खोलेर होइन सहयोग गर्नेहरू चाहिँ लाउरे कम्युनिटी नै हुनुहुन्छ। अरू पनि हुनुहुन्छ, त्यसो भन्दा फेरि लाउरेकै मात्रै कुरा गर्यो भन्ने पनि नहोस् होइन, यहाँ मिडियामा छु म, त्यसले गर्दा अरूले पनि गर्नुभएको छ, तर विशेष गरी चाहिँ होइन 95% नै सहयोग चाहिँ लाउरे कम्युनिटीबाट आएको छ। यो चिज छ र यो चेतनाको कुरा पनि हो। कति मानिसले चाहिँ 10 रुपियाँको विरोध गरेर होइन 20 रुपियाँको विरोध गरेर पनि अब बसिराख्नु भएको छ, त्यो पनि चेतनाकै कुरा होला। कोहीले चाहिँ एका बिहानै होइन के अरे एक झोला पैसा लिएर सहयोग गर्छु भनेर पनि पर्खेर बसिराख्नुहुन्छ। म अलिक रुखो रुखो छु होइन, चिल्लो चाप्लो बोल्न आउँदैन है, त्यसले गर्दाखेरि अब यस्तो खस्रो मस्रो बोल्नेलाई पनि कस्तो सहयोग गरेको भनेर कतिले भन्नुहुन्छ। यो चाहिँ कस्तो रहेछ भने आफ्नो इन्ट्रेस्टको विषय रहेछ र चेतनाको लेभल रहेछ होइन। What we think भन्ने चिज रहेछ होइन, र जीवनलाई हामीले कसरी बुझेका छौँ भन्ने चिज पनि रहेछ है, व्यवहार गर्दो रहेछ होइन। सारा समाजलाई सहयोग गरेर जाउँ, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने चेतनाले चाहिँ फेरि अर्कै खालको काम गर्दो रहेछ। र त्यो चेतनाको हामीले चाहिँ यहाँ व्यवहार देखिराखेका छौँ। अत्यन्त धेरै आभारी छु यहाँहरूलाई। सुम्निमा र पारुहाङको प्रतिमा बनाउनका लागि जुन सहयोग गर्नुभएको छ, सुम्निमा पारुहाङले आशिष सधैँभरि दिइराख्नै भएको छ, अझै धेरै दिँदै जाउँ होइन। र सधैँभरि पलित पुर्खाले भन्थ्यो मलाई होइन, दिएर होइन बाँच्ने, दिई खाने हुनु भनेर भन्थ्यो। त्यस्तै दिई खाने भइराख्नु भएको छ, अझै हुँदै जानु होला होइन। सुस्वास्थ्य, दीर्घायु, सबै सफलताको कामना पनि गर्दछु। यति भन्न चाहन्छु है त। हुन्छ, धन्यवाद। र म चाहिँ एकछिन निस्किन्छु कि जस्तो भयो। र दाजु त्यो सबै कुरा तपाईँले लेखेर उहाँहरूलाई बुझाउनु होला है। हस् है त, thank you.
हस् लु, तपाईँको व्यस्तको उमा पनि अब यहाँ भेट्नु पाइयो, यही खुसी लाग्यो।
हुन्छ हुन्छ, म त्यहाँ त्यो उसले गर्दा कि हेर्नु न, दशौँबाट के अरे यो भत्क्यो फुट्यो बिग्रियो भन्ने रातैभरि आइरहेछ।
होइन, नानीहरू पनि अलिक त्यस्तै भयो।
त्यसले गर्दाखेरि म एकछिन निस्किन्छु, बाध्यता छ है, बाध्यता छ ल।